दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले न्यायालय शुद्धिकरणको अभियान चलेको छ। देशका थुप्रै वरिष्ठ अधिवक्ताहरू, चर्चित वकिलहरूले न्यायालयलाई कसरी सुधार गर्ने भन्ने एउटा अभियान सुरु गर्नुभएको छ र काठमाडौँमा केही हप्ता यता लगातार यो विषयमा छलफल पनि भइरहेको छ। न्यायालयमाथि थुप्रै प्रश्न उठेका बेला यो अभियान किन सुरु गरियो, न्यायालयमा देखिएका अशुद्धिहरू के हुन् र तिनलाई कसरी शुद्ध गरियो भने न्यायको प्रत्याभूति सर्वसाधारणले गर्न पाउँछन्, यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति हामीसँग वरिष्ठ अधिवक्ता एवं यो अभियानका एकजना प्रमुख अभियन्ता जसले यो अभियानको सुरुवात गर्नुभयो, हरिप्रसाद उप्रेती आज हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
केही दिन यतादेखि लगातार तपाईँ लगायत थुप्रै वरिष्ठ अधिवक्ताहरू, विज्ञहरू कानुनका, तपाईँहरू जो जो हुनुहुन्छ काठमाडौँका विभिन्न ठाउँहरूमा बसेर यो न्यायालय शुद्धिकरणको अभियान सुरु गर्नुभएको छ।
हजुर हजुर
तपाईँहरूको छलफल भएको छ, बिचमा अवधारणा पत्र बनाउनु भयो होइन? यो कस्तो किसिमको अभियान हो, यो न्यायालयको शुद्धिकरण भनेको के हो र यसको आवश्यकता किन आइपर्यो?
हजुर। एकदम राम्रो प्रश्न राख्नुभयो। जुनसुकै घटनाको पछाडि पनि एउटा कारण हुन्छ। यो हामीले चलाएको अभियानको पछाडि पनि निश्चित रूपमा एउटा कारण छ। त्यो कारण के छ भने यो चाहिँ कस्तो हो भने अहिले पछिल्लो चरणमा घटेका घटनाहरूको कारणले यो आयो भन्ने धेरै जनमानसमा परेको छ। तर यो थुप्रिँदै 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 थाक लागेर यति अग्लो भयो र सबभन्दा थाकको सबभन्दा माथि चाहिँ अहिले यो पछिल्लो चाहिँ घटना केही मुद्दाहरूमा भएका आदेश र फैसलाहरूका कुराहरू आइसके पछाडि अब यो थुप्रो आइसके पछाडि चाहिँ यसमा आइसके पछाडि चाहिँ अब केही चाहिँ बोल्नुपर्छ। मलाई चाहिँ एउटा बेलायती सांसदले त्यो आफ्नो पार्लियामेन्टमा बोलेको कुराको सम्झना आयो। के आयो भने the world is suffering not by the violation of bad people but the silence of the good people.
असल मान्छेहरूको मौनताका कारण
मौनताका कारणले, असल मान्छेहरूको मौनताका कारणले संसारले यो दुःख भोग्दैछ भन्ने बोल्या रहेछ उसले। अनि मलाई त्यस्तै लाग्यो। हेर्नुहोस्, यो न्यायपालिका त मेरो मात्रै होइन, म मात्रै वकिल होइन, न्यायाधीशहरू पनि छन्, सबैको एउटा समग्र रूप हो। यो भनेको चाहिँ जनताको एउटा अन्तिम आश्रय स्थल हो, एउटा मान्छेको मन बुझाउने, विश्वास बुझाउने ठाउँ हो। त यस्तो ठाउँमा यी विधि यो लेभलमा देखिएका समस्याहरूको बारेमा मैले बोलिनँ भने मैले जहाँ अहिले लगभग 30 वर्षको समय बिताएँ, जुन ठाउँमा व्यवसाय गरेर आफ्नो जीवनको यति लामो समय बित्यो, मैले सत्य बोल्नुपर्छ, म अब यो अभियानमा लाग्नुपर्छ भन्ने मलाई लाग्यो र मैले केही स्टाटसहरू लेख्न सुरु गरेँ। हेर्नुहोस्, त्यति बेला लेख्दाखेरि त्यो स्टाटस लेख्नलाई मान्छेले मुटु छामेरै गर्नु पर्थ्यो, किनभने कसैले हिम्मत गरेका थिएन। हेर्नुहोस्, त्यो लेख्दै गएपछि अब विशेष गरी शम्भुजीसँग मेरो पछाडि कुराकानी भयो। अनि शम्भु थापाजीसँग कुरा भयो।
शम्भुजी भनेको शम्भु थापा।
उहाँले पनि बडो तपाईँले राम्रो सुरुवात गर्नुभयो, यसलाई अगाडि बढाउँ भन्ने कुरा राखिसके पछाडि अनि पछि फेरि उहाँसँग युवराजजीको पनि कुराकानी भएछ, युवराज सङ्ग्रौलाजीको। अनि युवराजजी हामी बसेर अरू पनि हामी केही साथीहरूका बिचमा पहिला सुरुको मिटिङमा हामी 10 जना जति बस्यौँ। 10 जनाले बसेर चाहिँ अब एउटा कन्सेप्ट पेपर हामीले तयार पार्नुपर्छ भन्ने खालको कुराहरू भयो र त्यो अलिकति त्यो कामको सुरुवात तपाईँले गर्दै गर्नुहोस् भन्ने एउटा मलाई चाहिँ नि त्यो एसाइनमेन्ट आयो। अनि त्यस पछाडिको मिटिङमा हामी 50 जना जति भयौँ। धेरै साथीहरू आउनुभयो। नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष अब हरिहर दाहाल आउनुभयो, प्रेमबहादुर खड्का आउनुभयो, अनि उपाध्यक्ष र सचिव महासचिवहरू पनि अरू पनि आउनुभयो। अब एकाडेमिक मान्छे भीमार्जुन आचार्यजी पनि आउनुभयो। अब युवराज सङ्ग्रौला त अब त्यत्रो चाहिँ तपाईँको चाहिँ अब एउटा लिगल एजुकेसनको राम्रो कन्ट्रिब्युसन गरेको मान्छे, उहाँ पनि आउनुभयो। अनि आएर छलफल गरेर सारा सबै मान्छेहरू अब यो त्यो विचारको कुरा, राजनीतिको कुरा, पार्टीको कुराको छेकबार यसमा लागेन। सबैजना मान्छे यो कुरामा, यो कमन इस्युमा चाहिँ के छ भने हाम्रा राजनीतिक आस्था विचारहरूभन्दा माथि उठेर यसमा हामी अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू आयो। आइसके पछाडि अर्को एउटा मिटिङ कल गरौँ भनेर मिटिङ कल गरियो र त्यो मिटिङमा चाहिँ तपाईँहरू तिनजनाले यो एउटा कन्सेप्ट पेपर चाहिँ तिनजना भएर तयार गरेर लिएर आउने भनेर म, सुनिल पोखरेलजी र भीमार्जुन आचार्यजी तिनजनालाई चाहिँ नि त्यो जिम्मेवारी पनि दिइयो।
र त्यो जिम्मेवारीका आधारमा हामीले त्यहाँ भएका छलफलका कुराहरूलाई, त्यहाँ जति विचारहरू व्यक्त भएका थिए ती कुराहरूलाई समेटेर एउटा चाहिँ ध्यानाकर्षण अपिल भन्ने हामीले 8 पानाको एउटा चाहिँ कागज हामीले तयार पार्यौँ। तयार पारिसके पछाडि त्यो कागज चाहिँ नेपाल बार एसोसिएसनलाई दिनुपर्छ, बार एसोसिएसनले यसलाई ओन गर्नुपर्छ, यसले सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले त्यो छलफल गरेका थियौँ। नभन्दै बार एसोसिएसनले यो छलफल भइरहेको कुरा मिडियामा, सञ्चार माध्यममा आएपछि हामीलाई चाहिँ सूचनै जारी गरेर तपाईँहरूसँग हामी छलफल गर्छौँ भनेर बोलाउनु भयो। 21 गतेमा हाम्रो छलफल भयो। छलफल भएपछि हामीले त्यो लगेर चाहिँ उहाँहरूलाई बुझायौँ। उहाँहरूले ती बुझाएकै कार्यक्रममा यी चिजहरूलाई हामी सम्बोधन गर्छौँ भन्ने एउटा प्रतिबद्धता पनि जाहेर गर्नुभयो। र त्यसपछि चाहिँ के छ भने अब मैले सुनेको, अब मैले धेरै इन्टरेक्सन यो चाहिँ के छ भने छलफल गर्न त मैले पाएको छैन, तर मैले थाहा पाएअनुसार केही साथीहरूलाई व्यक्तिगत सम्पर्कबाट सोधेर थाहा पाएअनुसार हिजो चाहिँ त्यो उच्च स्तरीय समन्वय समितिको बैठक बस्यो। बैठक बसेर त्यहाँ चाहिँ नेपाल बार एसोसिएसनले हाम्रा सबका सब त होइन तर धेरै महत्त्वपूर्ण कुराहरूलाई चाहिँ त्यहाँ लगेर राखेको छ र त्यहाँ हिजो कुराकानी हुँदाखेरि सुधारका केही सङ्केतहरू, राम्रा सङ्केतहरू, सहमतिका सङ्केतहरू, केही अब न्यायपालिकामा पेशी सिस्टममा मुद्दाको पेशी तोक्ने कुराहरूमा, न्यायाधीशका नियुक्तिका कुराहरूमा केही चाहिँ सकारात्मक कुराहरू अब अगाडि बढ्छन् भन्ने सङ्केतहरू देखिएका छन्। यद्यपि हामी यो अभियानलाई निरन्तरता दिइराख्नुपर्छ, त्यसलाई हामी चाहिँ नि अनुगमन गरिराख्नुपर्छ भन्ने मान्यतामा छौँ अहिले।
जे होस्, तपाईँहरूले यो न्यायालय शुद्धिकरणको बाहिर अनौपचारिक रूपमै एउटा अभियान थाल्दा थाल्दै न्यायालयमा, अदालतमा जो न्यायाधीशहरू हुन् उनीहरूमा एक किसिमको कम्पन सुरु भइसकेको छ।
कम्पन त मेरो विचारले दुई खालको होला। अब जो मान्छे इमान्दार हुनुहुन्छ, आफ्नो निष्ठामा हुनुहुन्छ, आफ्नो विवेकमा काम गर्नुहुन्छ, आफ्नो नैतिकतालाई चाहिँ के छ भने विचलन हुन दिनु भएको छैन, उहाँहरूमा मेरो विचारले खुसीको सञ्चार भएको होला, अब हाम्रो पनि दिन आयो भन्ने लाग्यो होला। जो मान्छे यी मैले भनेका विशेषताहरूमा चुक्नु भएको छ उहाँहरूमा केही डर लाग्नु पनि स्वाभाविक होला, किनभने शुद्धिकरणको अभियान निरन्तर रूपमा चल्यो भने अब हाम्रो चाहिँ के छ भने तपाईँको सम्पत्तिहरू सार्वजनिक गर्नुपर्ने कुरादेखि लिएर
यो के गर्यो भने शुद्ध हुने हो कि न्यायालय? किनभने न्यायालयका विषयमा बहसहरू पहिलेदेखि हुँदै आएका हुन्, न्यायालयमाथि प्रश्नहरू पहिलेदेखि हुँदै आएका हुन्। त्यहाँ न्यायाधीशहरू कसरी नियुक्त हुन्छन्, प्रधान न्यायाधीश कसरी बनिन्छ, यो बिचमा प्रधान न्यायाधीश हुन लायक, न्यायाधीश बन्न लायक कतिपय मानिसहरू कसरी बलि चढे, कसरी उनीहरू गलत्याइए, सबै हाम्रा नजर अगाडि एक से एक ती दृश्यहरू अहिले पनि नाचिरहन्छन्, होइन? त्यस्तो ठाउँमा तपाईँहरूले कस्तो किसिमको यो अभियान चलाउनु भएको हो, त्योभित्र देखिएका अशुद्धिहरू के हुन् र तिनलाई कसरी शुद्ध गर्नुहुन्छ?
हो, एकदम राम्रो प्रश्न राख्नुभयो यो पनि। म तपाईँलाई के भनौँ भने के देखियो अहिलेसम्मको अनुभवबाट भने मान्छे जस्तो रूपमा प्रवेश गरेको छ नि, प्रवेश गर्दा उसले आफ्नो छवि जस्तो बनाएर प्रवेश गरेको छ, बिदा हुने बेलामा पनि त्यस्तै चाहिँ के छ भने नियति भोग्नु पर्दो रहेछ भन्ने कुरा देखियो। हेर्नुहोस्, संसदीय सुनवाईका बेलामा जो जो व्यक्तिहरूका बारेमा जस्ता जस्ता कुराहरू उठे, कुरा उठेर के गर्नु, कुराको त टुङ्गो लागेन, उठाउनेले किन उठायो उसको पनि कुनै जवाबदेहिता नहुने, को माथि उठाइयो उठेको व्यक्तिको पनि केही जवाबदेहिता नहुने, त्यो भद्र गोल गालीको वर्षा गरेर अनि अब काम गर्न जा भनेर चाहिँ के छ भने नियुक्ति गरेर पठाउने भयो। र तपाईँको पछिल्लो कार्यकालमा हेर्नुहोस् त को मान्छे अहिले चाहिँ निर्विवाद भएर बहिर्गमन भइराखेको छ प्रधान न्यायाधीशहरूको, सबै मान्छे विवादको घेरामा पसिरहेका छन्। र यो त इतिहासमा यो कुराहरू आउँछ, हेर्नुहोस् आउँछ।
त्यही त किन विवादमा पर्छन्?
त्यसै हो। अब किन आउँछ भने म तपाईँलाई एकदम राम्रो कारण बताउँछु। किन आउँछ भने पावरमा पुगेपछि मान्छे आफ्नो चाहिँ के भने सिस्टममा बस्न चाहँदैन। मान्छे पावरको रापले मै हुँ, म अब म कुर्सीमा बसेका बेलामा मैले गर्नुपर्छ, मेरा लागि गर्नुपर्छ, परिवारका लागि गर्नुपर्छ, आफ्ना मान्छेका लागि गर्नुपर्छ, सम्पत्ति कमाउनुपर्छ, सम्पत्तिप्रतिको मोह आदि इत्यादि कुराका लोभले तपाईँको चाहिँ के छ भने नेताहरूको चाकरी गर्ने, नेताहरूले जे भनौँ त्यही कुरा मान्ने, नेताहरूका कुराहरूलाई, पार्टीका कुराहरूलाई प्रतिवाद नगर्ने जस्ता कुराहरूले गर्दाखेरि विचलन आएको हो। जति मान्छेहरू यी नैतिकताका यी कुराहरूमा विचलित हुनुभयो त्यति नै उहाँहरू विवादास्पद हुनुभयो। त्यसैले गर्दाखेरि हामी के भन्दैछौँ भने प्रत्येक कुरा सिस्टममा चल।
त्यही त कसको कारणले अशुद्ध भयो? न्यायाधीशको कारणले अशुद्ध भयो, प्रधान न्यायाधीशको कारणले अशुद्ध भयो, राजनीतिक दलहरूको कारणले अशुद्ध भयो। न्यायालयलाई अशुद्ध बनाउने काम, यो विकृतजन्य बनाउने काम कसले गर्यो?
ठोकेर भन्छु म तपाईँलाई, पार्टीका केही औँलामा गन्ने मान्छेहरूका कारणले भयो। पार्टी सम्पूर्णलाई पनि म दोष लगाउँदिनँ। हेर्नुहोस्, केही केही मान्छे तपाईँहरूले पनि यो खोज गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। एउटा फर्मबाट 6 जना 7 जनासम्म मान्छेहरू चाहिँ नि सर्वोच्च अदालतमा र पुनरावेदन अदालतमा नियुक्ति भएका छन् मान्छे। के हो यो? के नेपालका धरतीमा, यो नेपाली धरतीमा चाहिँ त्यही एउटा फर्ममा काम गर्ने मान्छे मात्रै योग्य जन्मेका थिए? जुन फर्मसँग सम्बन्धित मान्छे चाहिँ अहिले राजनीतिको साह्रै उच्च तहमा, तपाईँहरूले मैले नाम लिएँ भने साह्रै आदर्श व्यक्तिको रूपमा तपाईँहरूले हेर्नुहुन्छ उसलाई, त्यस्ता मान्छेहरू यसमा संलग्न भएका छन्। पार्टी, सिङ्गो पार्टीलाई त्यो कुरा थाहा छैन। उनले जहाँबाट चुनाव जितेका हुन् त्यो ठाउँको कन्स्टिट्युएन्सीका मान्छेलाई थाहा छैन। हेर्नुहोस्, यस्तो भएपछि सबभन्दा सुरुवात भनेको तपाईँको पार्टीको केही शक्ति हातमा लिइएका व्यक्तिहरूको यसमा प्रमुख हात छ। दोस्रो कुरा म के भन्छु भने निर्णायक तहमा बसेका मान्छेहरू जो हुन् तिनीहरूले त प्रतिवाद गर्न सक्नु पर्थ्यो नि। तपाईँको मान्छे नै हामीले राखे पनि तपाईँले भनेको मान्छे चाहिँ हामी राख्न सक्दैनौँ, he is not fit for that post भन्ने कुरा भन्नु पर्थ्यो नि।
ल, जहाँ तपाईँले औल्याउनु भयो राजनीतिक दलका केही व्यक्तिहरू भन्नुभयो, उनीहरूले के गरे?
हजुर हजुर, मैले अघि नै भनिनँ तपाईँलाई, ती मान्छेले एउटै फर्मका 7 जनासम्म मान्छेहरूलाई न्यायाधीशमा नियुक्ति गर्नलाई पठाए।
उनीहरूले के गरे? न्यायाधीश नियुक्ति मात्रै अदालतको न्यायालयको विकृति हो।
अनि अब तपाईँलाई बताउँछु नि, बीजारोपण के भयो त? अब नियुक्ति राजनीतिको एउटा दुईजना नेताहरूको इसाराको भरमा भयो। त्यो नियुक्तिलाई नियुक्ति गर्ने निकायले त्यो सिफारिसलाई थाम्न सकेन, प्रतिवाद गर्न सकेन। अब त्यो मान्छे न्यायाधीशको कुर्सीमा बसिसकेपछि के हुन्छ? जसले उसलाई चाहिँ नियुक्ति गर्नलाई मद्दत गरेको छ त्यही मान्छेको चाहिँ के छ भने इसारामा चल्ने, त्यसैका इस्युहरूलाई सम्बोधन गर्ने, उसले पक्षमा लाग्न भनेका ठाउँमा पक्षमा फैसला गर्ने, विपक्षमा भनेका ठाउँमा विपक्षमा गर्ने। अनि त्यो कुरा भएपछि निर्देशित एउटा अदालतबाट न्यायाधीशबाट मान्छेले न्याय पाउँछ?
त्यस्ता किसिमका न्यायाधीशहरू नेपालमा कति छन्? सर्वोच्चमा हेरौँ, उच्च अदालतमा हेरौँ, जिल्ला अदालतमा हेरौँ, तपाईँले भने जसरी आएका र त्यो किसिमले फैसला गर्ने, दबाबमा परेर फैसला गर्ने, आग्रहले फैसला गर्ने।
पछिल्लो चरणमा म तपाईँलाई ठ्याक्कै प्रतिशतमा त म भन्न सक्दिनँ, तर पछिल्लो चरणमा खास गरी 70 सालको हाराहारीतिरदेखि यता भएका 62 63 हामी एउटा भन्छौँ, त्यसमा हाम्रो चाहिँ के छ भने त्यो हाम्रो अवधारणामा पत्रमा चाहिँ 62 63 देखि यता भएका नियुक्तिहरूको कुरा हामीले उठाएका छौँ। तर त्यसमा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि 65 साल 70 सालतिरको हाराहारीदेखि यता भएका नियुक्तिहरूमा धेरै विवाद छ। कामै नगरेका, अदालतमा नटेकेका, न कानुन व्यवसायी, न अदालतको कर्मचारी, न त्यहाँको चाहिँ सरकारी वकिलको कुनै कर्मचारी भएर अदालत प्रवेश गरेको मान्छे बाहेकको मान्छे पहुँचका आधारमा, आँखा सन्काका आधारमा नियुक्ति भएका छन् मान्छे। अब यहाँ हिजो मैले एउटा कुरा सुन्दै थिएँ, कति ठाउँमा ट्राभल एजेन्सी चलाएका मान्छेहरू पनि नियुक्ति भएका छन् भन्ने कुराहरू आएको छ।
अब यो अदालतमा न्यायाधीश नियुक्तिको त प्रक्रिया छ नि, हाम्रो त न्याय परिषदको माध्यमबाट न्यायाधीश नियुक्त हुने हो।
अब त्यो चाहिँ को हो मैले चिनेको छैन। हजुर,
अब दलका नेताहरूले बाहिरबाट प्रयास गर्लान्, भूमिका खेल्लान्, त्यो आफ्नो ठाउँमा छ, तर मुख्य द्वार त न्याय परिषद हो नि।
हो नि,
न्याय परिषद कि पङ्गु भयो, यसलाई फालिदिनु, यसलाई विघटन गर्नु पर्यो, यो भएन, यसको संरचना ठिक भएन भन्नु पर्यो, त्यसलाई सुधारतर्फ शुद्धिकरणको कुरा त न्याय परिषदमा पनि गर्नुपर्ने होला।
हो। त्यसैले त हाम्रो अभियानमा के छ भने अब पहिला न्याय परिषदको संरचनामा नै अब यो संरचनाले काम गर्दैन हो।
हो, मुख्य दोषी त न्याय परिषद भयो।
अब म आउँदैछु तपाईँलाई, न्याय परिषदमा पहिला परिवर्तन गर्नुपर्छ। न्याय परिषदमा परिवर्तन गरिसके पछाडि सुनवाई सिस्टममा परिवर्तन गर्नुपर्छ। सुनवाई सिस्टममा परिवर्तन गरिसके पछाडि अब न्यायाधीशमा नियुक्ति हुने मान्छेको उम्मेदवारी कायम गर्ने, कसरी कायम गर्ने भन्ने त्यो प्रक्रियामा सुधार हुनुपर्छ। त्यस पछाडि नियुक्ति गर्ने जिम्मेवारीमा बसेका मान्छेहरूको आचरणमा सुधार हुनु पर्यो र हरेक मान्छेको राम्रो काम गरेको नराम्रो काम गरेको चाहिँ के छ भन्दाखेरि अनुगमन गर्ने सिस्टम हुनु पर्यो। त्यो वैज्ञानिक पद्धतिमा आधारित हुनु पर्यो, कसैलाई मनमा लागेका कारणले होइन। त्यो एउटा चाहिँ के छ भने जुरिस्मेटिक हाम्रो चाहिँ के छ भनेदेखि रिसर्च भन्ने हुन्छ, त्यो रिसर्चका आधारमा चाहिँ के छ भन्दाखेरि यी कामहरू हुनुपर्छ भनेर हामीले अहिले आवाज उठाएका छौँ।
न्याय परिषदमा तपाईँले खोजेको परिवर्तन कस्तो हो?
न्याय परिषदमा अब कस्तो भन्नुहुन्छ भन्दाखेरि यो अहिले ज्यादा पोलिटिकल एजेन्डामा गयो, सबै मान्छे चाहिँ त्यहाँ पार्टीका इन्ट्रेस्टहरूलाई सर्भ गर्ने मान्छेहरूको सङ्ख्या बढी भयो, किनभने कानुन मन्त्री राजनीतिक मान्छे।
त्यही त, अब त्यसमा को हुने त?
अब हो, अब त्यस्तो यस्तो छ कुरा, मैले मेरो दिमागमा राखेको कुरा पनि छ, म त्यो तपाईँलाई बताउन पनि सक्छु, तर मैले के राखेको छु भन्ने कुरा भन्दा पनि हामीले यो कुरा समूहमा छलफल गरेर हाम्रो तर्फबाट सुझाव दिन्छौँ हामी।
न्याय परिषदको संरचना कस्तो हुनुपर्छ?
अब न्याय परिषदको चाहिँ संरचना कस्तो बन्नुपर्छ भन्ने कुरामा, त्यो कुरामा हामी के कुरालाई मध्यनजर राख्छौँ भने नियुक्ति हुने सङ्ख्याको भन्दा दोब्बर तेब्बर सङ्ख्याका मान्छेहरू छानिनुपर्छ, ती मान्छेका बारेमा चाहिँ नि सबै कुरा रिसर्च गरिएको हुनुपर्छ, विभिन्न स्रोतहरूसँग त्यसको बारेमा चाहिँ नि सूचना लिइएको हुनुपर्छ। जस्तो मेरो विचार गर्नु, तपाईँलाई चाहिँ नि नियुक्ति गर्नु पर्यो भने बारको धारणा के छ, कानुन मन्त्रालयको धारणा के छ, महाधिवक्ता कार्यालयको धारणा के छ, अदालतका कर्मचारीहरूको धारणा के छ, न्यायाधीशहरूको धारणा के छ, पाँचवटा ठाउँमा सोद्धाखेरि सबै ठाउँबाट राम्रो भयो भने हामी प्राय जसो राम्रै मान्छे छान्न सक्छौँ।
हो, यसमा पनि राजनीतिक प्रभाव पर्छ। जुन जुन ठाउँहरू तपाईँले लिनुभयो ती सबै ठाउँमा राजनीति घुसेको छ।
हो,
वकिलहरूको राजनीतिक सङ्गठन छ, महाधिवक्ता राजनीतिक रूपमै आउने हो होइन। अब अन्य ठाउँ तपाईँहरू जहाँ जहाँ बुझ्नुहुन्छ हरेक ठाउँमा राजनीतिको प्रभाव छ, राजनीतिक व्यक्तिहरू छन्। राजनीतिक प्रभाव नभएको कुनै पनि ठाउँ छैन। त्यो भएको हुनाले न्याय परिषद राजनीतिक संरचना भयो, त्यो भएर राम्रा न्यायाधीशहरू आउन सकेनन्, त्यही भएर न्यायालय विकृत भयो भनेर हामी तर्क गरिरहेका छौँ। र अर्को ठाउँबाट जुन उपाय तपाईँ देखाउँदै हुनुहुन्छ त्यो पनि त राजनीतिक रूपबाट अछुतो छैन नि।
म तपाईँलाई भन्छु, यसमा दुई किसिमका संस्थाहरू छन्। जस्तो तपाईँको अब पार्टीको भगिनी संस्थाका रूपमा रहेका संस्थाहरूलाई सोधेर केही अर्थ छैन, त्यो एकल राजनीतिक विचार भएका व्यक्तिहरूको ठाउँ हो त्यो ठाउँ भनेको। तर महाधिवक्ता कार्यालय त्यो चाहिँ महाधिवक्ताको मात्रै होइन नि, त्यहाँ भएको एउटा कार्यालयको इन्स्टिट्युसनल सूचनाको कुरा आउनु पर्यो।
त्यसरी चल्नु पर्यो नि, त्यसरी चल्नु पर्यो नि।
हो, अब म भन्छु बार एसोसिएसन
जुन ठाउँमा जुन देशमा प्रधानमन्त्री परिवर्तन हुने बित्तिकै, प्रधानमन्त्रीले राजीनामा दिने बित्तिकै महाधिवक्ता समेत जान्छ होइन, भनेपछि कस्तो हो त त्यो ठाउँ? राजनीतिक रूपमा कति प्रभावित छ?
यहाँ त अब तपाईँको अब एउटा आफूलाई नियुक्ति गर्ने अब प्रधानमन्त्रीले राजीनामा गरेको 3 महिना 4 महिनासम्म पहिलाकै महाधिवक्ताले चलाएका उदाहरण पनि छन्। कस्तो प्र्याक्टिस गर्ने? मुख्य कुरा तपाईँ एउटा मान्छेले मैले आफ्नो जीवनमा मेरो परिचय कस्तो दिने गरी काम गर्छु भन्ने खालको कुरा हो,
स्वतन्त्र र निष्पक्ष रूपमा कुनै पनि सङ्घ संस्थाहरू, संरचनाहरू, निकायहरू चल्न सकेका छैनन् र चल्न सक्दैनन् भन्ने हो,
होइन? यो यति फ्रस्ट्रेटेड कुरा नगरौँ मल्लजी। के छ भने अहिलेसम्म छ, कोही पनि नबोलेका कारणले अब आउनुपर्छ।
देखिएको त्यही छ।
अब तपाईँ हेर्नुहोस्, यस्तै रद्दी मान्छे तपाईँले फेरि पनि प्रश्न उठाउनु पर्ने मान्छे नियुक्ति भएछन् भने हामीलाई भन्नुहोस्, अब बोल्न सुरु गर्नु पर्यो मान्छेले।
अब अहिले तपाईँहरू जे काम अहिले गर्दै हुनुहुन्छ त्यो काम त नेपाल बार एसोसिएसनले गर्नुपर्ने हो नि।
हो, होइन
नेपाल बार एसोसिएसनलाई तपाईँले गएर ओए बोल ओए बोल भनेर घचघचाउनु पर्ने स्थिति छ।
अब त्यो त कतिपय कुरा मान्छेलाई हुने संवेदनाको कुरा, निडरताको कुराहरू एकै लेभलको हुँदो रहन्छ। हेर्नुहोस्, मलाई त्यो घटनाले कति छुन्छ, तपाईँलाई कति छुन्छ भन्ने कुरा तपाईँको र मेरो बिचमा हुने संवेदनामा भर पर्ने कुरा हुँदो रहेछ। अब अहिले संयोगले नेपाल बारका एउटा नेतृत्व तहमा बसेका साथीहरूमा सुरुमा हाम्रो तहको संवेदना देखिएन, त्यही भएको कारणले हामीले चाहिँ घचघच्याउने एउटा कार्यक्रम राख्नु पर्यो।
हो, त्यो संवेदना नदेखिने कारणमध्ये एउटा मलाई आशंका लागेको के हो भने तपाईँहरूको अभियान यही बेलामा किन उठ्यो, यही बेलामा किन उठ्यो र कस्तो बेलामा उठ्यो भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि प्रश्न उठेको बेला, रञ्जन कोइरालाका विषयमा उहाँले जुन फैसला दिनुभयो त्यसपछि उहाँमाथि प्रश्न उठ्यो, महाभियोगको समेत चर्चाहरू चले होइन।
हजुर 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 हो
तपाईँहरूको अभियान प्रधान न्यायाधीशलाई निशाना बनाएर सुरु भयो र अर्कोतर्फ प्रधानमन्त्रीज्यू र प्रधान न्यायाधीश बीच पटक पटक भेटवार्ता भइरहेको छ।
हजुर हजुर
उहाँहरू बीचको भेटले उहाँहरूको सम्बन्ध घनिष्ठ छ र लेनदेन पनि हुनसक्छ।
हजुर
तपाईँ हामीले भनेअनुसार चल्नुहोस्, तपाईँलाई संरक्षण म गर्छु भन्ने किसिमका संवादहरू भएको पनि चर्चामा आइसके।
हजुर
यो बेलामा नेपाल बार एसोसिएसनको नेतृत्व को हो, उसको आस्था कता छ, ऊ कसरी चुनिएर आयो भन्ने कुरा प्रधानमन्त्रीज्यूसँग पनि जोडिन्छ र सम्बन्धित पार्टीसँग पनि जोडिन्छ।
करेक्ट।
त्यो भएको हुनाले तपाईँहरूले प्रधान न्यायाधीशलाई निशाना बनाएपछि नेपाल बारले तपाईँहरूलाई किन सहयोग गर्छ?
अब म तपाईँलाई कुरा बताउँछु। अब तपाईँले भनेको कुरा मैले पनि सञ्चार माध्यममा सुनेको हो। सञ्चार माध्यममा आइसकेपछि यो धेरै गम्भीर विषय हो। यति गम्भीर विषयलाई लिएर सञ्चार माध्यमहरूले लेखिसकेपछि मैले के आशा गर्छु भने सर्वोच्च अदालतबाट र प्रधानमन्त्रीको कार्यालय सचिवालयबाट कम्तीमा दुईटा विज्ञप्ति आउनु पर्थ्यो। हाम्रो प्रधान न्यायाधीशको र मेरो बीचमा भेटघाट भएको होइन, हाम्रो भेटघाट भएको छैन। यो चाहिँ के छ भन्दाखेरि फजुलमा बाहिर लेखेको चाहिँ नि यो बिना आधारको समाचार हो भनेर लेख्नु पर्थ्यो। दुवैतिरबाट त्यो कुरा आएको मैले चाहिँ नि थाहा पाइनँ। थाहा नपाएको कारणले गर्दाखेरि मेरो कामना पुरा भएन। अब यसले के कुरा गर्छ भने सञ्चार माध्यमले लेखेको कुरा ठिकै रहेछ भन्ने कुराको पुष्टि गर्छ। हेर्नुहोस्, किनभने मान्छेले जब त्यो हल्ला मात्रै हो, काम भएको होइन भने त्यस्तो कुरा गर्नु हुँदैन थियो। र यदि यो काम भएको हो भनेदेखि त हेर्नुहोस्, यो अलिकति राम्रो लाज अलिअलि बचेको ऊ भएको ठाउँ हुने हो भनेदेखि त दुवै पदका मान्छेले राजीनामा गर्नुपर्ने, प्रधानमन्त्रीले पनि राजीनामा गर्नुपर्ने, प्रधान न्यायाधीशले पनि गर्नुपर्ने।
प्रधानमन्त्री र प्रधान न्यायाधीशले भेट गर्न मिल्दैन?
मिल्दैन। औपचारिक रूपमा भेट गर्न मिल्छ, खुला सूचना दिएर भेट गर्न मिल्छ। के विषयमा छलफल गर्न जाने हो भन्ने कुरा म बताउँछु।
तर यहाँ त मध्यरातमा
एजेन्डा पहिला निकालेर सूचना दिएर औपचारिक रूपमा चाहिँ नि के विषयमा छलफल गर्न जाने भन्ने कुराको जानकारी दिएर भेटघाट गर्न जान मिल्छ। तर मध्यरातमा थाहा नदिकन अनि चाहिँ के छ भने थाहा पाउँछन् कि भनेर सकेसम्म त्यसलाई सामसुम पार्ने हिसाबले भेटघाट गरिएको यदि घटना रहेछ भने त्यो कुरा एकदम नै गलत हो, आपत्तिजनक हो र त्यसले चाहिँ के छ भने सुशासन र एउटा न्यायिक स्वतन्त्रताको चाहिँ के छ भने पक्ष पोषण गर्न सक्दैन।
आशंका के उब्जेको छ भने अब न्यायपालिका र कार्यपालिका दुईटै मिलेर भयङ्कर ठुलो कुनै परिवर्तनको होमवर्क पनि चलिरहेको छ। किनभने राजनीतिक रूपमा यसो सिनारियो हेर्दा तपाईँ राजनीतिक व्यक्ति पनि हो, सत्ता चलाउने नेकपाभित्र मारामार चलिएको छ, कतिखेर पार्टी फुट्छ के हो भन्ने थाहा छैन, सरकारको पनि के हो भन्ने थाहा छैन। त्यो भएको हुनाले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू पनि त्यही किसिमका छन्। ठुलै राजनीतिक परिवर्तन हुँदैछ। प्रधानमन्त्रीज्यूलाई अप्ठ्यारोमा पारेपछि, अल्पमतमा पारेपछि, उहाँलाई न्याक्न खोजेपछि अब राजनीतिक दुर्घटना हुन्छ है भन्ने किसिमका सङ्केतहरू पनि प्राप्त भएका छन् र त्यो किसिमको विश्लेषण पनि गरिएको छ। यही बेलामा प्रधान न्यायाधीशज्यू र प्रधानमन्त्रीज्यूको बाक्लो भेटघाट, त्यो पनि अपारदर्शी र विधिवत रूपमा नमिल्ने भेट हुन थालेपछि कार्यपालिका र न्यायपालिका मिलेर अर्को कुनै राजनीतिक परिवर्तन अथवा दुर्घटना गराउँदैछन् भन्ने कुरा तपाईँलाई लाग्छ कि लाग्दैन?
बिल्कुल, म तपाईँलाई के भन्छु भने यो विषयमा हाम्रो चाहिँ यो अवधारणा पत्रमा पनि लेखेका छौँ। के हुँदो रहेछ भने आफ्ना चाहिँ गलत किसिमका मान्यताहरूलाई अदालतबाट पनि अनुमोदन गराउनै पर्यो कार्यपालिकाले भने आफ्नो इसारामा चल्ने, आफ्नो एजेन्डालाई बोक्ने नियन्त्रित खालको न्यायपालिकाको परिकल्पना गरिँदो रहेछ। अब त्यो कुरा त वास्तवमा त आपत्तिजनक कुरा हो नि। त्यसरी दुईटा कुरा त्यसरी आउनु भनेको कुरा चाहिँ मैले गलत काम गर्न लागेको छु र यो गलत कामको बारेमा अदालतमा प्रश्न उठिहाल्यो भने अदालतले पनि मेरो समर्थन गरोस् भन्ने मनोविज्ञान हो, त्यो मनोविज्ञान हो। यो एउटा कुरा। अब राजनीतिको विषयमा भित्र चलेका कुराहरूको विषयमा म धेरै जान चाहन्न। धेरै मान्छेहरूले यो पार्टी एकीकरण भएको भन्ने कुरामा मेरो सुरुदेखि सहमति छैन, स्वार्थहरू जोडिएको मात्रै हो। तपाईँको मन मिलेर छलफल भएर कार्यकर्ता तहबाट त्यो कुरा भएको होइन। दुईजना मान्छेले सपना देखाएको थिए, अब केपी ओलीले सपना देख्नुभयो होला, म चाहिँ के छ भने निर्विघ्न रूपमा 5 वर्ष चलाउँछु, यिनीहरूलाई थाङ्नामा सुताएर चलाउँछु भन्ने कुरा। प्रचण्डले देख्नु होला, अब यो बिरामी मान्छे छ, के हो कसो हो, अशक्त पनि मान्छे, अब 2-4 महिना पछाडि म सत्ता पाइहाल्छु होला भन्ने कुरा थियो होला। अब अहिले स्वार्थको टकराव भयो। हेर्नुहोस्, भएको कुरा त्यही हो। यसमा दुई पैसाको पार्टी विभाजनको कुरा के भन्नु र? पार्टी भनेको केलाई भन्ने? कार्यकर्ता सङ्गठन सबैको जोडेर हो भने त्यहाँ तल सङ्गठनमा तल चाहिँ कार्यकर्ताका बिचमा त्यस्तो यो धेरै चाहिँ विभाजन आउने खालको कुरा छैन।
जो चाहिँ दुईजना नेताका हनुमानहरू छन् उनीहरूका बिचमा मात्रै जुधिराखेका छन् अहिले। हेर्नुहोस् अब एकले अर्काको चाहिँ नि
ठिक छ, राजनीतिक दृष्टिकोण विश्लेषण आफ्नो ठाउँमा रह्यो, न्यायपालिका र कार्यपालिका मिलेर दुर्घटना गराउने सम्भावना चाहिँ देखिन्छ कि देखिँदैन?
हजुर होइन, त्यस्तो त हेर्नुहोस् अब अहिले मैले मेरो हिसाबमा हेर्दाखेरि सिनारियोबाट हेर्दाखेरि दुर्घटनाको त्यो तहमा पुग्छ होला जस्तो मलाई लाग्दैन। अब तर अब नदेखिकन भएका तपाईँको चाहिँ के छ भने त्यो भूमिगत शैलीमा भएका घटनाहरू भइराखेका रहेछन्, त्यस्ता मन्त्रणाहरू भइराखेका रहेछन् भने
हो, यस्ता भेटहरू त छन् नि, के का लागि त मध्यरातमा भेट्नुपर्ने कारण के? मानिसहरूलाई जानकारी नदिकनै तपाईँले औपचारिक भेट बाहेक अरू गर्न मिल्दैन भनेर तपाईँले स्पष्ट पारिसक्नुभयो।
होइन, त्यस्तो पारिसके हो।
औपचारिक रूपमा भेट गर्दाखेरि जनताले थाहा पाउँदाखेरि के बिग्रिन्छ?
त्यही त
कसैलाई थाहा नदिएर रहस्यपूर्ण रूपमा लुकेर भेट गर्नुपर्ने कारण के? यी चिजहरूले त आशंका उब्जायो नि।
बिल्कुल मैले त्यसैले अघि नै पनि मैले भनिसकेँ नि, तपाईँ प्रधानमन्त्री भनेको कार्यपालिकाको सबैभन्दा माथिल्लो व्यक्ति, प्रधान न्यायाधीश भनेको न्यायपालिकाको सबैभन्दा उच्च स्तरको व्यक्ति, दुईजना व्यक्तिहरूले गरेको काम कारबाही उनीहरूको दिनचर्या पनि मान्छेको सरोकारको विषय हुन्छ। त्यति माथिको तह हो। तपाईँ जति माथि पुगेको मान्छे खस्न आँट्यो त्यति नै ठुलो बल्ड्याङ खान्छ उसले, त्यो खालको कुरा हो। त्यो भएको कारणले गर्दा दुईजनाका बिचमा हुने भेटघाटको कुरा गोप्य रूपमा गरिन्छ भने त्यो त आपत्तिजनक कुरा हो, मैले भनिसकेँ। अब आपत्तिजनक कुराभित्र त तपाईँको एउटा छैन, नाङ्गै नाचे हजार दाउ, एकपटक नाङ्गो हुन सक्यो भने त हजारवटा नाङ्गा हुने खालका कामहरू गर्छ अरे मान्छेले। त्यसो भएको हुनाले अब त्यस्ता भएका रहेछन्, त्यो कुरा भएछ भने त्यो दुर्भाग्य हो, त्यो अत्यन्त आपत्तिजनक हो, असंवैधानिक हो र त्यो चाहिँ मूल्य र मान्यताको विपरीत हो। ती कुराहरू हुनु हुँदैन।
अहिले प्रधान न्यायाधीशज्यूको नेतृत्वमा न्यायपालिकाको छवि धुमिलिएको छ अथवा गरिमा बढ्दै गएको छ?
गरिमा बढ्दै गएको त तपाईँ म यो भन्नै सक्दिनँ, कसैले पनि भन्न सक्दैन गरिमा बढेको कुरा। मैले तपाईँलाई अघि सङ्केत गरेको यो टाइम फ्रेम त्योदेखि चाहिँ तपाईँलाई त्यसलाई त्यसमा एउटा त्यो समयलाई चाहिँ एउटा लाइन बनाएर हामीले कुराकानी गर्ने हो भने त्यहाँदेखि यता निरन्तर दुईटा कारणले, न्यायाधीशको नियुक्तिको कारणले, न्यायाधीशहरूको पर्फर्मेन्सको कारणले र मान्छेहरूको बिचमा देखिएको पक्षपात मोलाइजाका कारणले गर्दाखेरि एकदम नै के छ भने यो साख चाहिँ गिर्दै गएको अवस्था छ।
अब यो कसरी पत्याउनु कि अब हेरौँ न खिलराज रेग्मीज्यूलाई, प्रधान न्यायाधीश पनि आफै हुनुहुन्छ, मन्त्री परिषदको अध्यक्ष पनि आफै हुनुहुन्छ। अपेक्षा कोसँग गर्ने? नेपाल बारले कति लामो आन्दोलन गर्यो तर अन्त्यमा सरेन्डर गर्नुपर्ने स्थिति भयो देशभर, होइन? शक्ति पृथकीकरणको सिद्धान्त भनेर कति फलाकियो, अहिले पनि हामी त्यो कुराकानी गर्छौँ। तपाईँले अहिले शुद्धिकरणको अभियान थाल्नु भएको छ।
हो
शुद्धिकरणको अभियान भनेको अहिलेको परिस्थितिलाई, अहिलेका विकृतिलाई पखाल्ने मात्र होइन, हिजो भएका त्रुटिहरूलाई सच्याउने काम पनि हो नि।
हो, बिल्कुल हो, बिल्कुल हो। त्यसैले गर्दा तपाईँलाई अहिलेको न्यायालय पेशी प्रणाली, मुद्दा छिन्ने स्थिति, त्यस पछाडि मुद्दालाई चाहिँ पेशीमा चढाउने, सबै मान्छेले बराबरी रूपमा न्याय पाउनुपर्ने, जनताले त्यो चाहिँ असमानताको र तपाईँको चाहिँ के छ भने पक्षपातको चाहिँ अनुभूत गर्न नपाउने कुराहरूको अतिरिक्त हिजोका समयमा भएका गल्ती काम कारबाहीहरूको पनि हिसाब किताब गर्नुपर्छ भन्ने हामीले अहिले उठाएका छौँ। र यो कुरा उठ्छ, हेर्नुहोस्, यो कुरा उठ्छ। हिजो चाहिँ जसले गरेका कुराहरू भए पनि यो चाहिँ के छ भन्दाखेरि इतिहासबाट जाँदैन। भोलि हुने परिवर्तन भनेको कुरा जहिले पनि हामीले एउटा सकारात्मक परिवर्तनको नै आशा राख्नुपर्ने स्थिति हुन्छ। सधैँभरि हेर्नुहोस्, अब नाङ्गो हिँडेको बादशाहलाई चाहिँ नि यो लुगा सुहाएको छ भन्ने मात्रै मान्छेहरू हुँदैनन्, बालकहरू जन्मिन्छन्, जन्मिन थालेका छन्। आशा गरौँ अब यो कुरा यस्तो रूपमा चल्दैन। न्यायपालिकाभित्र त म भन्छु एउटा कदम दुईटा कदम त अब उठिसक्यो। हिजोको बैठकबाट हामीले थाहा पाएसम्म
सबैभन्दा ठुलो त्यो भित्रको विकृति भनेको भ्रष्टाचार है, न्यायालयमा भ्रष्टाचार, न्यायाधीशहरू भ्रष्ट छन्।
भ्रष्टाचार हो
अनि अब के चिज भयो भने तपाईँहरूको अभियान चाहिँ टुङ्गोमा पुगेको मानिन्छ त?
होइन त, यिनै कुराहरू भयो नि। अब तपाईँको सर्वोच्च अदालतदेखि उच्च अदालत, जिल्ला अदालतसम्मका सबै पेशीहरू अटोमेसन सिस्टममा चाहिँ जाने भयो भने फलानो मुद्दा फलाना न्यायाधीश कहाँ राखेर अनि बिचौलियालाई त्यसमा बिचमा हालेर पैसाको लेनदेन गरेर मिलाउँछु भनेको कुरा रहन्छ। अब
यो चिजलाई टुङ्गोमा पुर्याउनुको निम्ति समस्या जहाँ हो उपचार खोज्ने त्यही हो।
त्यही हो।
समस्या रहेछ राजनीतिमा। तपाईँ राजनीतिक दल र नेताहरूलाई चाहिँ दबाब दिइरहनु भएको छैन, उनीहरूलाई भेट गर्नुभएको छैन, उनीहरूका आँखा कान खोल्ने काम तपाईँहरूले गरिरहनु भएको छैन। अब बारलाई भेटेर दुई चारजना न्यायाधीशलाई यसो भनेर के हुन्छ र?
होइन होइन, त्यस्तो कुरा छैन। यो अब ज्यादै विस्तारित रूपमा जाँदैछ। हेर्नुहोस्, अब यो हिजोको भेटघाटपछि अब हामी सबैजना सर्वोच्च अदालतका न्यायाधीशसँग पनि बसेर कुरा गर्छौँ, न्याय परिषदका अरू पनि पदाधिकारीहरूसँग बसेर पनि कुराकानी गर्छौँ। र हाम्रो योजना के छ, हामीले बारलाई के आग्रह गरेका छौँ भने यो एजेन्डा तपाईँहरूले संसदमा पनि लानुपर्छ, प्रधानमन्त्री कहाँ लानुपर्छ, पर्यो भने राष्ट्रपति कहाँ पनि लानुपर्छ र यी कुरालाई सम्बोधन गर्नुपर्छ भनेर हामीले उठाएका छौँ।
त्यसले त संविधान संशोधनसम्मै जाने भयो।
संविधान संशोधनसम्म
न्याय परिषदको विषय छ नि त, त्यसको कम्पोजिसन परिवर्तन गर्नुपर्ने छ।
हो त, हो
त्यसको निम्ति त राजनीतिक रूपमै पहिला सहमति हुनु पर्यो।
बिल्कुल। अब हेर्नुहोस्, अब राजनीतिक रूपका मान्छे, राजनीतिका मान्छे, तपाईँ 62-63 सालको आन्दोलनको अगुवाको राजनीतिक दलका मान्छे थिए, बार एसोसिएसन लगायतका नागरिक समाजका मान्छेहरू अगाडि बढेपछि लाजले लाचार भएर उनीहरू पछाडि लागेर भएको आन्दोलन हो त्यो। हेर्नुहोस्, त्यसैले गर्दा अहिले पनि यो आन्दोलनमा उनीहरू आएनन् भने कति मान्छे लछारिन्छन्, कति मान्छेको हविगत के हुन्छ पछि देखिने कुरा हो। हेर्नुहोस्, सोचिन तयार भएन भने यो चल्ने मुलुक चल्नेवाला छैन।
तर तपाईँहरूको अभियानमा पनि प्रश्न उठिसकेको छ। अभियानमा संलग्न भएका थुप्रै व्यक्तिहरू जो अघि दुई चार तपाईँले नाम पनि लिनुभयो, उनीहरूका फेसबुक स्ट्याटसहरू पनि मैले हेरेको थिएँ।
हजुर,
बोलाउने, भाषण गर्ने, उ गर्ने, दुई चारजनाहरू हिरो पल्टिन खोज्ने, आफ्ना अवधारणाहरू लाद्ने। वास्तविक रूपमा अभियानमा सहभागीहरू जो जो हुन् उनीहरू सबैको भावनाको प्रतिनिधित्व हुन सकेका छैन। त्यहाँ समस्या देखिसकेका छ तपाईँहरूको अभियान। मैले भन्न खोजेको कुरा तपाईँले बुझिसक्नुभयो।
होइन, समस्या एकदम तपाईँले भनेको कुरा बुझेँ। अब मान्छेलाई अलिकति कहिलेकाहीँ क्षणिक रूपमा आएको आवेशले पनि अलिकति मान्छेलाई अलि डाइभर्ट गर्ने, डेभिएट गर्न खोजेको जस्तो देखिन्छ। तर हामी हेर्नुहोस्, यसमा अब पुराना मान्छेदेखि लिएर नयाँ पुस्ताका, नयाँ कानुन व्यवसायीहरूका आवाजहरू, नयाँ व्यवसायलाई कसरी उचाइमा लाने खालका कुराहरू पनि हामी यो भित्र राख्छौँ। अब हाम्रा निरन्तर छलफलहरू हुन्छन्, निरन्तर यी हाम्रा उपलब्धिहरूको समीक्षा हुन्छ। यी सबै कुरालाई चाहिँ के छ भन्दाखेरि अगाडि अगाडि बढाएर हामी चाहिँ यो चाहिँ के छ भने अभियानलाई अगाडि बढाउँदैछौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले भनेका त्यसभित्र त्यो अभियानभित्र आवश्यकता परेछ भने को मान्छेले फर्म कहाँ दर्ता गर्यो, कहिलेदेखि तिरेको छ, आम्दानी उसले कति चाहिँ सरकारमा बुझाएको छ, कर कति तिरेको छ भन्ने कुराहरू पनि आउँछन्। अब पछाडि हामी पनि शुद्धिकरणको अभियानमा जानुपर्छ। हामी आफै पनि, म आफै तयार छु त्यसका लागि जानका लागि।
गलत न्यायाधीशहरू जो जो छन् तिनीहरूको भण्डाफोर पनि गरिन्छ।
गरिन्छ, बाँकी राखिँदैन। आफ्नो पनि देखाइन्छ, अरूको पनि खोजिन्छ। अरूलाई चाहिँ औँला ठड्याउने मान्छेले आफू पनि के छ भने पवित्र हुन जरुरी छ। यो अभियानभित्रको यो पनि एउटा पक्ष हो हाम्रो।
तपाईँहरूको अभियान सफल होस्। निकै ठुलो एउटा आशंका, गुनासो न्यायालयप्रति छ। तपाईँहरूको यो अभियानले शुद्धिकरणको त्यो चरणमा पुर्याउन सफल हुनुहोस्। व्यक्तिगत रूपमा तपाईँ पनि लाग्नुभएको हुनाले, तपाईँले नेतृत्व गर्नुभएको हुनाले खुसी प्रकट गर्दै बिदा दिन्छु। नमस्कार।
धन्यवाद मल्लजी, तपाईँको शुभकामना पुगोस्। हामी चाहिँ के छ भन्दाखेरि आशा गरौँ यो क्रमशः एकै दिनमा उपलब्धि भन्ने कुराहरू हुँदैन, समयलाई पर्खिँदै जाँदा क्रमशः उपलब्धिहरू हासिल हुँदै जान्छन्। तपाईँको नजरमा तपाईँले हेर्न पाउनुहुन्छ। धन्यवाद।
हस् हस्।
नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ अधिवक्ता हरि उप्रेती हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।